दर्शकवृन्द, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। कुनै कैदीले थुनुवामा रहँदै गर्दाखेरि विवाह गरे भन्दा तपाईलाई अनौठो लाग्न सक्छ। त्यसमाथि झनै थुनुवाको बिहेमा प्रहरी जन्ती भनेको सुन्दा त झनै अचम्म लाग्न सक्छ। तर यो घटना नेपालमै भएको हो। घरमा विवाहको सबै तयारी पूरा भइरहेको थियो। टाढाटाढाबाट आफन्त आइसकेका थिए। बेहुला धरान उपमहानगरपालिका 15 का 21 वर्षीय कमल धमला विक बिहेको अघिल्लो दिन पक्राउ परे। प्रहरीका अनुसार लागू औषध प्रयोगकर्ता उनी शनिबार सीमावर्ती जोगबनी पुगे। त्यहाँ लागू औषध सेवन मात्र गरेनन्, घरका लागि भन्दै लिएर आए। जोगबनीबाट फर्कँदै गर्दा बाटोमा पक्राउ परे। उनको साथमा 7 एम्पुल लुपिजेसिक, 7-7 पिस एभिल र डाइजोपाम बरामद भएको प्रहरीले जनाएको छ। कमल अबेरसम्म घर नआएपछि खोजी सुरु भयो। त्यस क्रममा घर परिवारका सदस्यले इलाका प्रहरी कार्यालय रानीको नियन्त्रणमा रहेको सूचना पाए। भोलि बिहान बेहुली लिन धनकुटाको महालक्ष्मी नगरपालिका जानुपर्ने बेहुला आफै प्रहरी हिरासतमा परेपछि परिवारलाई फसाद पर्यो। बेहुला लागू औषधमा पक्राउ परेको खबर युवतीको घरसम्म पुग्यो, तर प्रेम सम्बन्धमा रहेकी युवतीले विवाह इन्कार गरिनन्। आइतबार बिहान धनकुटा जाने जन्ती बेहुला लिएर विराटनगर आयो। आइतबार बिहान धनकुटा जाने जन्ती बेहुला लिएर विराटनगर आयो। जिल्ला प्रहरी कार्यालय मोरङले आमाको जवानीमा दुईजना प्रहरी साथमा लगाएर बेहुलालाई लैजान अनुमति दियो। बिहे सम्पन्न भयो। कमलले सोमबार बिहान बेहुलीलाई घरमा प्रवेश गराए। घरमा विवाह उत्सव चलिरहेको थियो, तर नवदुल्हा त्यहाँ बसिरहन पाएनन्। आफन्तले टीका लगाइदिएपछि बेहुलासँगै जन्ती गएका प्रहरीले कमललाई जिल्ला प्रहरी कार्यालय मोरङमा ल्याएको छ। उनलाई मंगलबार लागू औषध मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु थालिएको प्रहरीले जनाएको छ। धरानको रत्न रोडमा सुन पसल गर्दै आएका कमल परिवारको जेठा छोरा हुन्। एक वर्ष अघि बुबाको मृत्यु भएपछि उनले लागू औषध सेवन गर्न थालेको बताइएको छ। तर उनले भने आफूलाई फसाउन अरू कसैले लागू औषध राखिदिएको बयान प्रहरी सामु दिएका छन्। सायदै थुनुवामा रहेका कैदीको विवाहमा प्रहरी जन्ती गएको यो पहिलो घटना हुनुपर्छ। दर्शकबिन, तपाईलाई यो घटना कस्तो लाग्यो? आफ्नो कमेन्ट बक्समा राख्न नभुल्नुहोला। थप जानकारीका लागि र यस्तै अन्य सूचनाका लागि सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।